हाम्रो देशमा नयाँ प्रधानमन्त्री आज भएको दिन पनि हो। होप गरौँ राम्रो।
एका बिहानै के यस्तो सुनिँदैछ गाइज? के हो हो र?
सो हेलो एन्ड हेलो, नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। सो आजको हाम्रो ब्लग चाहिँ थाहा पाइसक्नुभयो होला के हो भनेर। सो नन त्यति स्पेसल केही पनि होइन। सो आज चाहिँ चैते दसैँ, चैते दसैँमा यसो हल्का पार्टी के भनौँ भन्नुभयो त यार, त्यही भएर सो हेरौँ के के पाक्यो त हाम्रो घरमा भनेर। आज चाहिँ हामी को को छौँ भने हाम्रो देशमा नयाँ प्रधानमन्त्री आज भएको दिन पनि हो। होप गरौँ राम्रो होस् भनेर। अनि बोल्नै कस्तो मलाई आउँदैन यस बारेमा। खुसी त छु तर पनि के बोल्नु भन्नु भइरहेछ। तर बिल्लाहरू यसरी बसिरहेछन् यहाँ। ए लिली, उसको नाम लिली अरे। एनी, ए एनी अर लिली।
ला अब यो नि भ्लग बनाऊ,
अब यी भरे
त्यो नि भ्लग बनाऊ बिरालोले उकाएको भनेर।
सो हाम्रो चाहिँ अघि यहाँ मासु पाकिसक्यो, डढी पनि सक्यो, अचार पनि रेडी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
दादा पनि टिभी बनाउने।
अनि यहाँ करेन्ट पाक्दैछ, टुप्पी बाहुनले बनाउँदै।
नदेखाइ मलाई चाहिँ फेरि।
ओए
मम्मी छोरी
खै बडो बिरालो
पस्काइसकेर बनाऊ न एकछिनमा।
अघि
सो गाइस, आज चाहिँ चैते दसैँ अरे हाम्रो।
अघि सर्ट पार्छ अरे।
हजुरहरू पनि आउनु होला करेन्ट र सेकुवा खानुको लागि
हात्ती
छेकमा
सिर्जनाको माइत घरमा। त्यो पनि
घर भन न, माइत भन्न के भन
घर त उता छ है, यो त माइत घर हो नि फेरि भनेर भन्दाखेरि हो, माइत घरमा, आफ्नै घरमा होइन।
होइन होला।
दालमोट लिन दादा उसलाई।
अच्छा
घर चाहिँ भत्किरहेछ।
तान्दैछ नि त्यो पनि खिच्छ।
पक्लक्कै खाएको नि खिचेर।
चियर्स।
मम्मी चेस गर्नु सानो हात।
खै त ल्याउनु मम्मी, यस्तो गर्नु।
कसो
दादा केटा जस्तो हुन्छ नि फेरि।
यहाँ हात चाहिँ यता जोड, यसो यसो गर्नु, यसो गर्नु। आउनु त एकछिन लु। 1 2 3
ल 1
3।
चियर।
भिडियो लाग्छ खाएको।
हँसाउनु परेन नि।
यत्रो कुन्छनापी साह्रै मिठो भयो। करेन्ट पनि सेकुवा पनि।
टुपी हो।
दादाले त करेन्ट त 10 मिटरकै पिठो बनाउँछ होइन।
मजाले खाँदैछ त।
दालमोट खानु नि दिदी।
आयो भन्नु।
यो यहाँ आएकै सारी खानु दिदी।
म त आएको छैन।
सन्जु दिदी करेन्ट करेन्ट आउँछ।
कम्मर थोरै हाल्छ त।
किन किन चेस गर्नु नजानेको?
ल ल ल म देखाउनु मलाई चाहिँ म राम्ररी देख्छु हौ।
अनुहार ननिकाल।
खायौँ ल, निस्क्यो मेरो अनुहार। मम्मी त गोरी पो देखियो त यहाँ त।
गाडी चाहिँ कहिले थियो
अलिकति गफ धेरै हुन थाल्यो अब चरण बिन्दुमा पुगेर।
खानपिन पनि यहाँ धेरै हुन थाल्यो है।
मान्छे त मरेपछि को त बोल्छ त।
अब गएर घप्लक्क यस्तो।
कस्तो कस्तो अरे? आया खाए ल, खै मम्मी खाए ल।
नदेखाउ ल, छिट्टै मातेको छ।
दिदी? दालमोट खानु न, मिठो हुँदो रहेछ।
म त है।
करेन्ट
अचार कस्तो भयो? मिठो भयो? अचार मिठो छ?
उसलाई त्यो अचार पनि हालिहाली खाँदैछ।
अरे पिरो भयो यार मलाई।
यस्तो चाहिँ भ्लगमा गयो भने चाहिँ यो के भ्लग फ्लप हुन्छ।
तपाईँलाई त यताबाट मात्रै पो देखिन्छ त, कहाँ मैले देख्छु तपाईँलाई? यसो गर्दा तपाईँले मलाई देख्नुहुन्छ।
सब्सक्राइब गरेर म किन गर्ने सब्सक्राइब?
सन्जो घर त कप्प लाएर
मासु खाएपछि यस्तो कप्लक्कै खाने हो, त्यो पेचक्क खाने होइन यस्तरी।
आँट्नु पर्यो नि।
कुटाउनु नि।
उसलाई चाहिँ त्यो मिकासाहरूले खाएको हुन्छ नि दिदी, यसरी खानुपर्छ भन्छ नि।
त्यहाँबाट चाहिँ कम्ता मजाले खाँदैन नि। यत्रो मासुको उसको मुखलाई पनि कति आँटेको हो।
अब बिरालो यता नल्याउने रिसाउँछ। अनि जुस पनि बोकिरहेको छौँ यहाँ। हामी चाहिँ जाँदैछौँ। के भन्छ मुनु? के भन्छ? के भन्छ? सो यहाँ गाइस यस्तै भयो यसपालिको हाम्रो चैते दसैँ। कहीँ घुम्न जानु पाएको पनि छैनौँ।
राम्रो कुरा भनेको नि। न छिटो।
नदेखाए।
मेरो मलाई मात्रै देखाउँदैछु। सन्जु रिसाउँदै।
ल ल ल।
आऊ एकछिन आउँछु।
अहिले आउने।
सबै भागे जस्तो।
सो गाइस,
एरोप्लेन लगाएको छ क्या।
रातको माहौल यस्तो छ। अनि सन्जु र म चाहिँ चल्दैछौँ। एकैचोटि जाडो सिद्धिएर गर्मी आउनु पनि फेरि जाडो सुरु भइरहेछ हाम्रोतिर चाहिँ। एमाले हारेर घाम लुकेको लुकै छ। म चाहिँ आँखा पनि मधेरो मधेरो भइसक्यो, अँध्यारो तुमालो लागेर केही देखेको छुइनँ। एक्सर्साइज फुल लाग्दैछ।
खतरा हुने भयो।
फुलहरू यहाँ लड्छ लड्छ। सेमीलाई के लग्दैन मैले?
के लगिन हौ त्यसलाई चाहिँ?
के गर्नु भात?
घरमा खा आँखा पो बोल्नुहुन्छ नि त्यसको।
बिरालो उसको आँखा बलिरहेछ। कस्तो कालो भएको यार।
के के खोजेको मैले बोकिरहेको छु।
मर्दैछ। सानीको त्यो हावाले।
सो गाइस, हामी घर पनि आइपुग्यौँ र के हुँदैछ यहाँ? एका बिहानै के यस्तो सुनिँदैछ गाइज? के हो? हो र हो र जे भए पनि बुझिसक्नुभयो होला तपाईँहरूले। सो त्यही हो, भइरहेको छु म पनि। त्यही भएर यहाँ पानी परेको परेछ, घाम लागेको छैन। के हो यस्तो? के सङ्केत हो यो? यो माया हो कि के हो भन्नुहोस् त गाइज? आँसु पनि आउन आँट्यो कि क्या मेरो त। सो अहिले चाहिँ हामी अब पसल जान आँटेका छौँ बिहान बिहानै। हेर्न सक्नुहुन्छ मेरो आँखा टाक्सरको लागिरहेको। ओके, बाई बाई, हामी अर्को ब्लगमा भेट्नेछौँ। हाम्रो आजको ब्लग चाहिँ यति नै रह्यो। हिजो र आजको मिलाएर म लगाइदिन्छु। सो हेर्दै गर्नुहोला मेरो video. If you like this video, please like, share and subscribe.